लासो फ्याफुल्ला नमस्कार अनि दर्शन साथीहरू, आज म तपाईहरुलाई यस्तो भिडियो देखाउँदैछु कि हैन, ह्विलचियरमै बसेर तपाईहरुलाई हैन, तपाईहरुको सानो सानो बच्चाहरूको लागि चाहिँ यति हैन, यति मोटिभेसन भिडियोहरू र तपाईहरुको बच्चाहरूलाई चाहिँ पढ्न मन लागेन भने त्यो भिडियो एकछिन हेरिसकेपछि एकदम पढ्न मन लाग्ने भिडियो बनाउने, जुन ह्विलचियरमै बसेर चाहिँ उहाँले त्यस्तो भिडियोहरू बनाएर तपाईहरुको माझमा प्रस्तुत गर्नुहुन्छ। उहाँको नाम हो प्रकाश नेपाली र अनि उहाँकै त्यो भिडियो सुट गर्ने रुममा म चाहिँ आएको छु र उहाँलाई चाहिँ तपाईहरुले जति सक्दो सहयोग गरिदिनु होला उहाँको भिडियो हेरेर। र उहाँको च्यानलको नाम छ मिनी भाइरल क्रिएटर गाइजहरू। अब हामी सिधै उहाँको भिडियोतिर उहाँले चाहिँ कसरी चाहिँ भिडियो खिच्दो रहेछन् र कसरी काम गर्दो रहेछन् भन्ने कुरा चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। प्लिज गाइजहरू हेरेर साथ दिनु होला भिडियोलाई सुरुवातदेखि अन्तिमसम्म। आजको भिडियो यति रमाइलो हुनेछ कि, यति रमाइलो हुनेछ कि साह्रै रमाइलो हुनेछ गाइजहरू है त। ल अब हामी सिधै मिनी भाइरल क्रिएटरको रुमतिर जाँदैछौँ। अहिले चाहिँ म मिनी भाइरल क्रिएटरको रुममा आइसक्यो। नमस्ते भाइ, के छ खबर? ठिक छ।
नमस्ते दाजु,
अनि तिम्रो दिनचर्या चाहिँ कसरी बित्दैछ मलाई
भिडियो चाहिँ रेकर्ड गर्दैछु बच्चाहरूको लागि। बनाउँदैछु दाइ, दुःख चाहिँ दुःख हुँदो रहेछ होइन, सानो सानो कुराहरूमा पनि ख्याल गर्नुपर्ने। खतरा छ दाइ, खतरा। ल
सक्नुहुनेछ। यहाँ चाहिँ हैन प्रकाश भाइ हुनुहुन्छ। प्रकाश भाइले चाहिँ यहाँ आफ्नै रुममा हैन, एउटा रुममा आफूले भाडामा लिएर आफ्नो यो आफ्नो कोठा पनि होइन, आफ्नो घर पनि होइन, भाडामा लिएर उसले चाहिँ देख्न सक्नुहुनेछ उहाँ ह्विलचियरमा, यहाँ ह्विलचियरमा बसेर हैन, ह्विलचियरमा बसेको चाहिँ उहाँ 15 वर्ष भइसक्यो र उहाँको जीवन सङ्गिनी हुनुहुन्छ उतापट्टि तारा परियार, तारा नेपाली बहिनी।
नगर नि त्यहाँ।
र अनि उहाँहरूको एउटा जीवन सङ्गिनी चाहिँ एसआरसी, स्थानान्तरित सङ्घ नेपालको एसआरसीमा चाहिँ क्यान्टिनमा काम गरेर गुजारा चल्दै हुनुहुन्छ भने उहाँले चाहिँ यस्ता सानो सानो भिडियोहरू बनाएर तपाईँहरूको बच्चाहरूको लागि चाहिँ एकदम हैन
हजुर,
पढ्न मन नलाग्दाखेरि चाहिँ एकछिन यो भिडियो हेर्न सक्नुहुनेछ। र उहाँको च्यानलको नाम भन त भाउ,
Viral mini creator
viral mini creator। ल देख्न सक्नुहुनेछ है, हेर्नु त उता ट्र्याक्टर छ, यता कति राम्रो घर छ, अनि उहाँले कस्तो राम्रोसँग खिचिरहनु भएको छ। उहाँको राम्रो क्यामेरा पनि छैन। यदि तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो भाइको लागि यो मिनी भाइरल क्रिएटर बनाउनुको लागि, भिडियो बनाउनुको लागि तपाईँहरूले एउटा डिएसएलआर क्यामेरा चाहिँ भाइलाई एकदम आवश्यकता लाग्यो मलाई, तपाईँहरूले एकदम सहयोग गर्न सक्नुहुनेछ होइन भाइ?
एकदम आवश्यकता छ।
तिमीलाई एउटा डिएसएलआर क्यामेराको आवश्यकता रहेछ होइन?
क्यामेराको चाहिँ एकदमै आवश्यकता छ। यो चाहिँ मोबाइलबाटै खिचेको अहिले चाहिँ मैले सुरुवातमा अब क्यामेरा किनौँ भने चाहिँ पैसा छैन, महँगो रहेछ क्यामेरा किन्न पनि एकदम धेरै।
अनि यदि कसैले सहयोग गर्न मन लाग्यो भने तपाईँको नम्बर भनिदिनुहोस् त।
मेरो नम्बर 9813 80 51 78।
80 51 78 होइन, 98 13 80 51 78 नम्बरमा चाहिँ कनेक्सन गरेर उहाँलाई चाहिँ एउटा डिएसएलआर क्यामेरा सपोर्ट गरेर उहाँको ह्विलचियरमै बसेर आफ्नो जीवनलाई अगाडि बढाउन चाहनुहुन्छ।
हजुर, 13 80 78।
देख्न सक्नुहुनेछ गाइजहरू कति राम्रो छ। देख्न सक्नुहुनेछ गाइजहरू, उहाँले चाहिँ होइन, प्रकाश भाइले चाहिँ एउटा चारखुटे पलङलाई चाहिँ यसरी होइन माथि राखेर त्यो माथिबाट चाहिँ माटोहरू खनाएर चाहिँ आफ्नो आफ्नो होइन एउटा कर्म होइन, कर्मथलो अब काम गर्ने ठाउँ बनाएर चाहिँ यसरी भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गरेको छ। अरू केही चाहिँदैन गाइजहरू, उहाँको भिडियोलाई हेरेर माया गरिदिनु होला र सेयर गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु गाइजहरू होइन। किनभने ह्विलचियरमै बसेर भए पनि होइन केही गर्न खोजेको छ यो भाइले, यो भाइलाई सक्दो सपोर्ट गरिदिनु होला तपाईँहरूलाई। र यदि मेरो च्यानल यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने पनि मलाई पनि माया गरिदिनु होला, मलाई पनि सपोर्ट गरिदिनु होला, किनकि म पनि ह्विलचियरमै बसेर ह्विलचियर भ्लग तपाईँहरूको माझमा ल्याउने गरेको छु।
होइन।
र किनभने अब हामी जस्तो ह्विलचियरमा बस्ने भिडियोहरू चाहिँ होइन अरू अरू व्यक्तिहरूले नेपालमा चाहिँ अब कमै मात्र छन्, एक दुईजना भाइहरू पनि हुनुहुन्छ। रजनी राई बहिनीले पनि भ्लग बनाउनुहुन्छ, आशिष थापा मगर भाइ हुनुहुन्छ, अनि गुन्ज बल भाइ हुनुहुन्छ, हामी ह्विलचियरमा बसेर, अनि दिपेश परियार पनि हुनुहुन्छ। उहाँहरूले पनि तपाईँहरूलाई भ्लगहरू ल्याउने गरेको छ।
त्यो पनि हेरिदिनु होला। र यति भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज एउटा कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। आजको भ्लगबाट भन्दै हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।